श्रीमती विदेशबाट नेपाल आउँदाखेरि एयरपोर्टबाटै हराएको कुरा छ। खास कसरी हराइछिन् त श्रीमती? अनि श्रीमान पनि विदेशमै हुनुहुँदो रहेछ, एउटै देशमा। यता श्रीमतीलाई नेपाल पठाउनु भयो, तर श्रीमती भने एयरपोर्टबाटै हराएको कुरा छ। उहाँ कुनै आफन्तकोमा पनि जानु भएन छ कि भए जानुभयो कि? नमस्कार छ सिस्टर,
हजुर नमस्ते।
के नाम पर्यो तपाईँको?
मेरो बबिता।
बबिता होइन?
मेरो बबिता नेपाली। हजुर हजुर।
बबिता नेपाली।
हजुर।
ऊ हराउने चाहिँ को तपाईँको?
मेरो माइजू हो।
माइजू?
हजुर।
माइजूको नाम चाहिँ के?
माइजूको नाम चाहिँ तारा परियार।
तारा परियार। अनि कहिले चाहिँ उहाँ निस्किनु भएको नेपाल?
हजुर। उहाँ चाहिँ यही अप्रिल 10 गते आउनु भएको थियो, लगभग 40 दिन भइसक्यो।
अनि अहिलेसम्म 40 दिनसम्म ऊ तपाईँहरूको यता आसपास आएको छैन?
आउनु भएको छैन, सम्पर्कमा पनि आउनु भएको छैन। नेपालको नम्बर उहाँसँग थियो, त्यसमा सम्पर्क के अरे कल पनि लागेको छैन त्यो दिनदेखि।
ए,
हजुर।
अनि छोराछोरी छ कि छैन माइजूको?
एकजना छोरा अनि एउटा छोरी हुनुहुन्छ।
अनि छोराछोरी भेट्न पनि आएन?
आउनु भएको छैन, घर परिवारसँग पनि सम्पर्कमा हुनुहुन्न।
हाउ, त्यसो भए त दालमै कुछ काला है।
हजुर।
उता विदेशमा तपाईँको मामा र माइजू सँगै बस्नु भयो र?
ठाउँ त एउटै हो, तर अलि छुट्टा छुट्टै बस्नुहुन्थ्यो। बेला बेलामा भेट्न चाहिँ जानुहुन्थ्यो छुट्टीमा। अनि अलिकति बिरामी पनि हुनुहुन्थ्यो, डिप्रेसन।
माइजू?
हजुर हजुर, डिप्रेसन टाइपको बिरामी पनि हुनुहुन्थ्यो। त्यही भएर चाहिँ नेपाल उपचार गर्नको लागि आउनु भएको हो, तर त्यही एयरपोर्टदेखि नै सम्पर्कविहीन हुनुभयो।
अनि एयरपोर्टमा गएर तपाईँहरूले रिसिभ गर्नु भएन?
हजुर, उहाँ आइसकेपछि हामीलाई कल गर्नुहुन्छ भन्नुभएको थियो, आफैले नम्बर पनि दिएको थियौँ।
अँ।
तर उहाँले आइसकेपछि उहाँको चाहिँ अलि ढिलो भयो एरोप्लेन, अनि त्यही भएर चाहिँ आइसकेपछि कल गर्नुभयो भने अनि जान्छु भन्ने थियो, तर उहाँले कलै गर्नु भएन। अनि जान त गएको, तर भेटिएन पनि।
तपाईँहरू एयरपोर्ट जानु चाहिँ जानुभयो?
हजुर हजुर।
अनि जुन नम्बरमा कल गर्नुभएको त्यो कल फोन लाग्दैन अनि?
हजुर, अहिलेसम्म पनि लाग्दैन।
त्यति बेला चाहिँ लाग्थ्यो कि लाग्दैन थियो?
त्यति बेला पनि लागेको थिएन।
कि बा बिरामीको नाटक गरेर अर्कै खालको बिरामी थियो कि बा?
त्यस्तो त मलाई नै अलि थाहा भएन, तर बिरामी चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ, अलिकति डिप्रेसन टाइपको, अनि माता साता चढेको कसो कसो भन्ने कुरा थियो।
अँ।
हजुर, त्यही थियो, त्यसैको लागि आएको भन्दै हुनुहुन्थ्यो।
अन्त बिरामी नै भए पनि त, माता सातै भए पनि त अनि 40 दिनसम्म उहाँ जहीँ गए पनि अनि आफ्नो छोराछोरीलाई चाहिँ म यस्तो ठाउँमा छु है भनेर चाहिँ उसले चाहिँ अब कन्ट्याक्ट त गर्न सक्थिन् होला नि त।
हजुर, सक्नुहुन्थ्यो होला। अब के भयो मलाई पनि त्यति थाहा भएन। डिप्रेसन टाइपको हुनुहुन्थ्यो, केही बिरामी हुनुहुन्छ कि यतै उपचार गर्ने क्रममा पैसा सकिएर अलपत्र पर्नुभयो कि केही भयो कि भन्ने कुरा।
अनि बिरामी नै भए पनि जस्तो भए पनि आफ्नो छोराछोरीसँग त अनि सम्पर्क गर्न सकिन्न त? फोनै अफ गर्नुपर्ने अवस्था त आउँदैन थियो होला।
हजुर, हो के अरे अफ त भन्दैन, तर त्यो फोन चाहिँ आफै काटिन्छ के, लाग्दै लाग्दैन।
अरूकोबाट गर्दा?
अरूकोबाट गर्दा पनि त्यस्तै सेम नै हो।
अनि तपाईँहरूको नम्बर थाहा छैन र उता माइजूलाई?
हजुर, थाहा छ, थाहा छ।
अनि माइजूले चाहिँ किन कल नगर्नु भयो अरे त नि? कुरो त त्यस्तो आउँछ नि त। मामाले चाहिँ के भन्छ उता? मामाले चाहिँ बा अरू केही थियो कि?
मामाले अब भन्न त के भन्ने हो र, उहाँले नै खोज तलास गरी पाऊँ भनेर भन्नुभएको थियो। मैले उहाँ हराएको दुई दिनमा त रिपोर्ट लेखाएको गौशालामा।
अँ, प्रहरीमा।
हजुर, गौशालामा।
अँ। अनि
तर त्यहाँबाट चाहिँ राम्रो। हजुर।
मामासँग त नि उता राम्रोसँग सल्लाह गरेर नेपाल निस्किनु भयो होला नि त।
5 महिना जति भेट भएको थिएन भन्दै हुनुहुन्थ्यो। 1 महिना जति भएको थियो राम्रोसँग कुरा नभएको, नभनिकन त्यत्तिकै गएछ भन्दै हुनुहुन्थ्यो।
अँ।
ए भनेपछि सल्लाह नगरिकन नेपाल निस्किनु भएको बुढाबुढी?
हजुर हजुर।
ओहो, भनेपछि त अनि बिरामी छु भनेर चाहिँ तपाईँको मामालाई भनेको थियो कि थिएन छ?
भन्नुभएको थियो,
अनि किन सल्लाह नगरिकन चाहिँ नेपाल निस्किनु भएछ त?
थाहा थियो।
केही न केही त झगडा भयो होला बुढाबुढीको।
हजुर भयो होला, के भयो अब बिरामी, धेरै बिरामी, अलिकति झिझो पनि लाग्यो होला, अनि त्यही भएर पो एक्कासी डिसिजन गरेर पो निस्किनु भयो कि।
ठिकै छ, हामी यो भिडियो राखिदिन्छौँ कि
हजुर
फोटो राखिदिन्छौँ तपाईँको माइजूको यो भिडियोमा होइन?
हजुर हजुर।
यो भिडियो हेर्नुहुने सम्पूर्णलाई एकचोटि के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई उहाँलाई यो फोटोमा देख्नुहुने, जहाँ कहीँ पनि देख्नुहुन्छ, यो नम्बरमा चाहिँ कल गरिदिनु हुन आग्रह गर्दछु।
ठिक छ। के नाम भन्नुभयो तपाईँको?
हजुर। तारा परियार।
तारा परियार होइन त? ठिकै छ।
हजुर।
र हामीले पनि यो भिडियो हजुर
अनि जहाँ पनि हुनुहुन्छ, हजुर, उहाँ चाहिँ तारा परियार जहाँ पनि हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने छिट्टो सम्पर्कमा आउनु होला, हजुरको छोराछोरीको लागि भए पनि भनेर भन्न चाहन्छु।
भरे साँच्चीकै डिप्रेसनको बिरामी होइन र त्यस्तो बिरामी होइन र भरे फेरि अर्कै मामा खोजेर चाहिँ गएको थियो भने के गर्ने नि फेरि?
अब त्यस्तो रहेछ भने पनि अब घर परिवार सल्लाह गरेर एकचोटि सम्पर्कमा आउनु पर्यो, ठुलो मान्छेसँग, दाइ भाउजू यताउति सबैसँग सल्लाह गरेर, राम्रोसँग सल्लाह गरेर निस्किने अथवा उहाँले के भन्नुहुन्छ त्यही गर्ने, त्यही अनुसार। तर एकचोटि सम्पर्कमा चाहिँ आउनु पर्यो।
माइजूको माइत चाहिँ कता?
माइत उता गुल्मी।
अनि उता गुल्मी त जानु भएको छैन र?
जानु भएको छैन।
गुल्मीमा सोध्नुभयो
हजुर सोधेको,
के भन्छन् माइजूको माइत माइतको?
सम्पर्क नम्बरै लागेको छैन, उहाँसँग सम्पर्कमै आउनु भएको छैन।
ए अनि मामाहरूको, तपाईँको मामाको घर पनि उतै हो, गुल्मी नै हो?
हजुर। मामाको घर उता अर्घखाँची, नजिकै नजिकै छ।
ए अर्घखाँची गुल्मी त्यता हो।
हजुर
अनि उता घर पनि गएको छैन, यता के अरे
हजुर
माइजूको उता माइतमा पनि सम्पर्क छैन, उता घरपट्टि पनि सम्पर्क छैन।
हजुर।
छोराहरू चाहिँ कहाँ बसिरहेछन् अहिले?
छोरा त त्यही मावला मामा घरमा।
ए मामा घरमै बसिरहेछ
हजुर
छोरा र छोरी,
हजुर।
तर आएको छैन है त्यहाँ पनि।
हजुर आउनु भएको छैन।
तपाईँ चाहिँ काठमाडौँ बस्ने हो?
हजुर हो।
ए जस तपाईँ चाहिँ रिसिभ गर्न जानुभएको माइजूलाई?
हजुर हो, रिसिभ गर्न।
ए भनेपछि उताबाट हिँड्ने बेला पनि त माइजूले त तपाईँ बसेकै ठाउँमा आउने कुरा थियो होला नि त।
हजुर कुरा त थियो तर आउनु भएन, आउनु भएन। अनि फोन पनि आएन, फोन गर्दा नि लागेन। अनि त्यसपछि चाहिँ खोज्न गएको हो, भेटाउँदा नि भेटिएन, त्यस्तो भयो।
अब बिरामी हो कि अब बिरामी नै भए पनि ल जस्तै बिरामी भयो भने त्यतिसम्म आउन सक्ने मान्छेले त फोन त गर्नुपर्ने हो भान्जी तपाईँलाई पनि। तपाईँ चाहिँ भान्जी होइन त?
हजुर हजुर हो।
अनि उता छोराछोरीलाई फोन गर्नुपर्ने हो। अब उता बुढासँग पनि सल्लाह गरेर लु म यो समय चाहिँ नेपाल जाँदैछु, छोराछोरीलाई के के पठाउने भनेर यसो बुढाबुढी सल्लाह गरेर घर सामान के के पठाउने भनेर आएको भए हुन्थ्यो त। अब उता बुढालाई पनि थाहा नदिकन निस्केको रहेछ होइन?
हजुर हजुर।
भनेपछि माइजूले यो कुराहरू यसो विचार गर्दा माइजूले अर्कै मामा खोजे जस्तो छ। अब शङ्का चाहिँ लाग्छ,
जहाँ भए पनि अब एकचोटि चाहिँ सम्पर्कमा आउनुभयो हुन्थ्यो। हजुर।
अब शङ्का त लागिगयो नि। अब श्रीमानसँग उता चाहिँ अब थाहै नदिकन नेपाल निस्किनु, अनि यता नेपाल आएर पनि यत्रो दिन सम्पर्कविहीन हुनु, छोराछोरी अब यत्रो वर्ष यतिका वर्षमा चाहिँ अब देखौँ देखौँ लाग्नुपर्ने हो आमालाई आफ्नो छोराछोरी होइन, भेट्न नजानुले त अब बिरामी चाहिँ होइन, कुन खालको बिरामी हो यसो आफै तपाईँ पनि विचार गर्नु न, हो कि होइन भन्नु त?
हजुर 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 हजुर। हामीलाई नि अलिकति त्यस्तै हो कि जस्तो लागेछ। अब जे भए पनि एकचोटि सम्पर्कमा आएर छिनोफानो गरेर बस्दा पनि भइहाल्छ भन्ने कुरो हो हाम्रो चाहिँ।
ए जस अब यदि गएकै यदि गएकै हो भने सम्पर्कमा आएर बरु सिधै अदालतै गएर डिभोर्स गरेर बरु चुपचापसँगले आफ्नो बाटो लाग्दा पनि भयो भन्ने कुरा हो।
अब छोराछोरीलाई पनि यसो आमा हेर्नु पर्यो अनि। हजुर, अब त्यति साह्रो पनि होइन, अब उहाँको श्रीमानले के भन्नुहुन्छ त्यही अनुसार सल्लाह गरेर छिनोफानो गर्दा हुन्छ भन्ने कुरो। सम्पर्कमा त आउनु पर्यो नि त एकचोटि, छोराछोरीको बिजोग छ, रोएर मम्मीलाई खोजेको खोजे हुनुहुन्छ।
ए, आमा बल्ल बल्ल विदेशबाट आउँदै गरेको, कति आमा देखौँ देखौँ लाग्यो होला, अब यता आमा भन्ने चाहिँ छैन।
हजुर।
छोराछोरी कति कति उमेरका छन्?
एउटा 12 वर्ष, एकजना 15 वर्षको।
ए, बिचरा बुझ्ने बुझ्ने भइसकेको रहेछ है।
हजुर। हजुर, बुझ्ने भइसक्यो।
के नाम पो भन्नुभयो तपाईँको माइजूको?
तारा परियार।
तारा परियार है। ठिक छ, हामी यो भिडियो राखिदिन्छौँ र सम्पूर्ण दर्शक महानुभावहरूमा जुन तस्बिर देखिराख्नु भएको छ तारा परियार, यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र यदि यो तारा परिवार आफैले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला, तपाईँको छोराछोरी भेट्न जानुहोला।
हजुर।
यदि तपाईँले चाहिँ अब अन्तै अर्कै मान्छे रोजेर अन्तै बाटो लाग्नुभयो भने पनि तपाईँ सल्लाहमा आउनुहोला, छलफल गर्नुहोला। मान्छेको हुन्छ त्यस्तो, नहुने होइन, भएका छन्, तर पनि भयो भन्दैमा यसरी चाहिँ भागेर लुकेर चाहिँ तपाईँको समस्याको समाधान हुँदैन। म यो जानकारी गराउन चाहन्छु। यदि तपाईँ अरूसँग नै जानुभयो भने पनि म गएँ भनेर तपाईँ एकचोटि सम्पर्कमा आउनुहोस्, तपाईँको श्रीमानसँग छलफल गर्नुहोस्, अनि त्यसपछि डिभोर्स गर्ने अथवा मिल्ने के गर्ने त्यो अलग कुरा आउँछ। र अहिलेलाई भने चाहिँ तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला है। मैले यो कुरा यति नै राखेँ ल।
हुन्छ।
यदि।